ओए भक्ते, म पनि बिहा गरौँ भनेको के छ एक्सपिरियन्सहरू यसो हामीलाई पनि बता न यस्तोको।
बिहाको एक्सपिरियन्स चाहिँ मलाई सोध,
भन
सोध न पहिला,
कस्तो हुन्छ हौ?
दामी हुन्छ नि अरे बिहाको एक्सपिरियन्स। अब टक्कै त्यो बाहिर काम गरेर आइस, गलेर थकानमा आइस, भित्र दैलोमा पस्ने बित्तिकै तातो चिया हो हो, बिमार आमार भएछ भने तातो पानीले दिइहाल्छ, दबाईहरू टाइम टाइममा फेरि हो। फेरि थाकेर आइहालिस् अरे, एकदम जिउ कराकुरुक दुखिरहेको छ अरे तेरो, अब आमामामा टाक्रा मुटुक दुखिरहेको छ अरे, खुट्टा हात खुट्टा जम्मै थिचिदिन्छ के अब हुन्छ नि, खुट्टाहरू पनि सबै धोइदिन्छ। कसो कसो पऱ्यो भने अब तेरो बुढी संस्कारी भयो भने त खुट्टाको पानी पनि खानु खोज्छ। त्यतिको बिहाको चाहिँ डरलाग्दो एक्सपिरियन्स हुन्छ। बिहा मजा आउँछ बिहा गर्नु चाहिँ हो। जे बनाइदिन्छ, अब जे खान्छु भन्दा पनि भयो, अब त्यो बन्दाकोपी खान्छु भन्दा पनि भयो, अब टमाटरको अचार खान्छु भन्दा पनि भयो, मिठो बनाउँछ। फेरि बुढीको हातको, ए मिस्टेक, बुढीले नि कस्तो मिठो बनाउँछ। लुगा त झन् छुनै दिँदैन, लुगा त झन् छुनै दिँदैन, अलिकति छिसिक्कै मैला भयो भने पनि आफै खोलिदिन्छ हो, मजाले कचा कचा गर्दै धोइदिन्छ हो। अझै मोचा त म धुन्छु हो, मोचा धुँदै गर्दा चाहिँ बुढीले देख्छ, सिधै नि खोज्छ नि हौ, म भएको के काम अरे हो, म आफै मोचा धोइदिन्छु, तपाईँलाई किन दुःखहरू भन्छ। अझै खाएको थाल त झन् छुनै पो दिँदैन, जहाँ खायो ती उसले सारिदिनु पर्ने, उसले नै सबै धोइदिने। म त अब त्यो चम्ची त यसरी छुनु पनि दिँदैन नि, झगडा पर्छ नि अब वा सबै टाइम टेबल। त्यही भएर त हेर्दै कति फिट छ मान्छे, सिक्स प्याकमा प्याक, आर्म्समा आर्म्स, यो त टाइम्स मिलेको नि, टाइम्स टेबल्स भन्छ नि।
त्यसो भए त बिहा त गरी पो हाल्नु पर्ने रहेछ त है, मजा पो आउने रहेछ त हौ।
बिहा चाहिँ गर्नुपर्छ नि, सानो मजा आउँछ बिहा गरेपछि, फाइदामा फाइदा, प्रफिटमा प्रफिट। अलिकति बिजनेस माइन्डले पनि सोच्ने गर्नुपर्छ मान्छेहरूले, बिहामा निकै फाइदा छ। दहेजको त झन् तैँले हिसाबै राखेको छैनस् होला। आम्मा, बुढीलाई खुसी राख्नु चाहिँ सक्नुपर्छ। अरे के हो भर्खर आल्लो आल्लो तातो गु खाएको जस्तो अत्तालिन्छौ त नानी त।
घन्टाको तातोको खाएको जारे माथि भाउजूले भनेको रोटी बेल रे रोटी पाइछ बसिरहेछ है। भाँडाहरू कसले मोल्छ भन्दै थिएँ नि,
मै मोल्नु पऱ्यो नि अब,
भाँडा मोल्दैन, ड्युटी नि भयो अरे, नभए चाहिँ ठटाउँछ अरे, काम पनि गर्दैन।
मोल्छु नि म। अरे स्टिल झुट ल्याइदियो अरे, स्टिल झुट दोकानबाट ल्याइदिन्छु भन्दै थियो त।
ऊ भाउजूले कल गरेर ठिक्कै
एकछिन खै म बात मार्छु नि एकछिन।
यतिकै लिएन म बात।
हजुर बुढी, हजुर आइहाल्छु आइहाल्छु, हजुर स्टिल झुट ल्याइदिनु भयो होला नि। हुन्छ हुन्छ हुन्छ, भाँडा राखिदिनुहोस् ल, पानी माफी बनाउँछु। हुन्छ हुन्छ
अरू भन्दा पनि त्यो भाउजू ड्युटी जान्छ अरे, रोटी चाहिँ पकाइदिइहाल अरे, जा अरे छिटो।
हुन्छ।
अघि त तैँले अनि खाएको भाँडा सार्नै पर्दैन, लुगामा अलिकति छिटिक लाग्नै मैला लाग्नै दिँदैन भन्छस् त हौ।
ए साँच्ची भन्दा त्यो नानीको लुगाहरू धोइदिए अरे गएर। के भएको? कराएको कराएको छ भाउजूले, मलाई पो कराउँदैछ। यहाँ चाहिँ बिच्चा बिच्चाको दिँदैछ।
के साह्रो हाउडे हौ यो त।
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बेल भन्छ नि।
ठुलो घर आएछ घर, ए ठुलो घर आएछ म गएको है।
तैँले त मलाई भक्कु हाउडे जोतेछस् त हौ, ढाँट्नुसम्म ढाँटेछस् त मलाई त।
खासमा चाहिँ नि त्यसकै उल्टा हुन्छ भनेको। खासमा स्कुलमा पढेन त्यो भन्छ नि, विपरीत शब्द भन्छ नि, विपरीत शब्द ब्याकग्राउन्डमा पढेनस्, सेम उल्टा हुन्छ। उसको लुगामा अलिकति दाग देख्नु हुँदैन, धोइदिइहाल्नुपर्छ, नत्र बुढालाई धुन्छ। उसले खाएको पाएकोहरू जम्मै भाँडाहरू सब मैले धोइदिनुपर्छ, लुगा धोएर पास उठ्नुपर्छ। त्यो त्यसकै उल्टा हुन्छ। नानी जन्म्यो हो, अब लुगा धोइदिनु अरे म।
बुढो कन्ने नै ठिक लाग्यो हौ मलाई त यसको यो हालत देख्दा त। हेर हेर, घटेर कस्तो भइसक्यो यहाँ ब्याङ्गहरू।
धेरै वर्ष बाद गाउँ आएको, धेरै नै चेन्ज भइसकेछ हौ। लो को फेरि हौ उठ त, भक्ति होइन त,
ल बिर्जीको छोरा होइन?
त्यो बिर्जु छोरा, साथी साथी बिर्जुको छोरा नि।
ए अँ त्यही त बिर्जीको छोरा होइन भनेको अन्त।
अँ अन्त
अन्त ह्याप्पी ए कम बाहिर देशबाट आउनु भएको?
अनि बुढो न बुढो भइसक्छ ए भक्ति तँ त।
हजुर अब तँ चाहिँ हिजो चाहिँ कलकलाउँदो भएको छस् तँ पनि।
अन्त किन यहाँ सुतेको?
अब के
घरमा गएर सुत्नु सक्दैनस्? कहाँ बाहिर बाहिर सुतिरहेको? बस बसेर गफ गर्नु।
तैँले बिहा गरिस्?
के को बिहा गर्छु? हिजो भर्खर आएको विदेशबाट, फेरि भिजा लागिरहेको छ, अब 4-5 दिन बाद गइहाल्छु फेरि।
ए बिहा गरेको छैनस्?
अँ
नगर पनि है, बिहा चाहिँ नगर्ने, ठ्याप्पै नगर्ने।
किन हौ, किन बिहा नगर्नु? किन तैँले बिहा गरिस्?
मैले बिहा गरेर
कहिले गरिस्? बधाई छ तँलाई त्यसो भए।
अहिले झापड दिन्छ बधाई चुत्या।
किन
यहाँ बिहा गरेर त जिन्दगी
के भयो?
खराब भइरहेको छ, न भात छ न के छ, भोकै छु। एक हप्ता दिन यही सयपत्री चबाउँदै बस्दैछु।
अन्त कहाँ यहाँ बाहिर सुतेको त, बसेको घर छैन तेरो? अनि
छ नि त्यो अकुपाई गरेपछि त के गर्नु त्यो मोमबत्तीनीले?
को ममबती नि?
त्यो मोमबत्तीनीले अकुपाई गरे मेरो घर।
त्यो
अरे यार बिहा गरेँ होइन मैले, बिहा गरेर अन्त मलाई रात दिन चुट्छ, न भात दिन्छ न के गर्छ, घरबाट खेदाइरहेको छ। यही चौतारामा बसेको एक महिना भइसक्यो।
को बुढीले किन खेदेको तँलाई चाहिँ?
अन्त सोध्न गएर तैँले
कसरी सोध्नु अब?
को त मैले त सोधेको छुइनँ अब अहिलेदेखिको पानी पनि छैन, केराको रस चुस्दै बस्नु पर्दैछ यहाँनिर। केरा पनि फेरि हतपत फल्दैन, पर खोल्सा जानु पर्दैछ। खोलामा खोल्सा नाम मात्रै खोल्छ, पानी पनि पलाउँदैन। गङ्गाटा खानु पनि कसरी खानु, आगो फुक्ने लाइटर पनि छैन।
बिजोक भइसस् त है त्यसो भए,
त्यहाँ घन्टाको बिजोक महाबिजोक,
साह्रै बिजोक पो भइसस् त है।
अति बिजोक नि हौ नानी।
अन्त भाउजू त के खालको तेरो त,
भाउजू अलिक सेकुटी सिकुटी खाएको छौ, तर चुट्नु चाहिँ सिपालु छ नि फेरि भाउजू नि। सास अर्कै चालिदिन्छ नि भाउजूले। म सक्दिनँ कोठार छ बाक्ले यस्तो। अनि अब साथी हेर तल जुत्ता 2017को आन्दोलनमा त्यो पनि बाटोमा नालीमा भेटाएको, कुन चाहिँ सिआरपीको हो कुनि।
साह्रै बिजोक भइगएछस् त हौ।
साह्रो होइन नि, अति बिजोक नि नानी, अति बिजोक नि।
अन्त घरमा अर्को जुत्ता छैन?
हा
घरमा अर्को जुत्ता छैन?
यो जुत्ता लगाएको दिन अहिलेसम्म फुकालेको छु नि, 17 18 19 20 21 22 23 24 8 वर्ष भयो यो जुत्ता लगाएको। यो हापु नि हापु अहिले यसो गर कि चराराक गर्छ, त्यस्तो मक्केको छ। अब भित्रभित्रको त ढुरी पनि परिरहेको छ, अब भन्नु पनि भएको छैन त। अब छैन पो होला हौ। कस्तो अब म अब रुनु पनि भएको छैन। पार्ले चाहिँ बिस्कुट छैन, भोक पुरा लागिरहेको छ साथी।
ए भोक लाग्यो तँलाई? हिँड्न अन्त तल मसँग, तल
कहाँ अब्बै बाटो छेकिरहेको होला तेरो भाउजूले। अस्ति पनि
कहाँ बाटोमा बसिरहेको छ होला हौ अन्त, घरमा होला नि, काम गर्दै होला।
कहाँ अस्ति अम्बक भोक लागेर टिप्नु गएको बाटोमा यहाँ बाटो छेकेर नि सानो चुटेको होइन।
त्यति बेला माथि जाउँ न ल, भोक लागिरहेको छ भनेर होइन तँलाई?
कहाँ कहाँ कान्टिन जान्दिनँ हौ, यतै कुहिन्छु बरु, यही चौतारामा मरिदिन्छु।
अँ
आखिरी इच्छा त यही हो नानी,
अन्त भोक पनि लागेको छ भन्छस्,
लाग्छ नि यही। अब सयपत्री चबाउँदै बस्दिन्छु, छैन त त्यो पनि कोही कोही बेला फुल्दैन सयपत्री। म अहिले धन्न फुलेर पेट आएको यसो भए पनि यसो इस्टाब्लिस चाहिँ भएको छ कि नत्र त हग्नु पनि के हग्नु, गुणै छैन, खाएको भए पो आउँछ, मुत्नु पनि क्या मुत्नु, तप तप दुई थोपा मात्रै चुसिन्छ
त्यति साह्रो त होइन ल।
हो नि। ल जा भाउजूले सोधिहाल्यो भने लास मात्रै छ अरे माथि चौतारामा भनिदिनु।
जाउँ हिँड्न अन्त तँ,
साह्रो मन दुखेको छ, साह्रो चुर छ तेरो भाउजूले,
म सम्झाइदिन्छु ल त्यसो भए भाउजूलाई।
तँलाई सम्झाउला नि।
किन मलाई चाहिँ किन सम्झाउँछौ, म सम्झाइदिन्छु। बस त्यसो भए अहिले भाउजूलाई किन आउँछु मलाई है।
अब ल
ल
म त मर्छु होला हौ। ए भाइ, जिन्दगीमा चाहिँ नि बिहा चाहिँ नगर्नु ल, सत्र भिखारी हुन्छ नि। तूने साथ मेरे यारा, तूने मेरा हाल क्या कर दिया, गुलशन भी न दिया न।
ओ ओ साथी, साथी, ओ साथी,
ए साथी, यस हजुर, कहाँ लुकाउँछौ?
के लुकाइदिनु भएको? के लुकाउनु भयो तपाईँले?
ठ्याक कहाँ लुकाउँछ?
त्यतिखेर के हो अन्त? देखाउनु त, देखाउ त साथी,
केही होइन हौ।
देखाउन यार तेरिका साथी,
नानीलाई चिप्स लगिदिएको, चिप्स लगिदिएको, नानीलाई चिप्स लगिदिएको भन्छु को।
एकछिन देखाउन साथी यार तेरिका। ए साथी, चिप्स यही हो, चिप्स के हुन्छ अन्त साथी? के भएको लुकाउँछौ त प्याम्पर्स बोक्दा? बिहा गरेपछि बोक्नु पऱ्यो नि ल। के हुन्छ खास चाहिँ अन्त तिमीलाई चाहिँ प्याम्पर्स देखाउँदा चाहिँ के नै हुनु जस्तो?
होइन नि, अब प्याम्पर्समा चाहिँ किन देखाइबस्नु भनेर नि।
अन्त बिहा गरेपछि त अब बोक्नु पऱ्यो नि प्याम्पर्स त, बाउ भएपछि।
तर यो प्याम्पर्सले नि साह्रै सताउँदो रहेछ हौ साथी।
के सतायो?
70,000हरू सताइसक्यो नि मलाई।
70,000 सतायो यो 30 रुपियाँको प्याम्पर्सले है।
अनि एक घन्टामा 3 तेल बुझ्छ भनेपछि यो त सकियो नि।
बिहा गर्छ नि त्यस्तै हुन्छ।
नानीले प्याम्पर्स के सम्झिनु?
भाउजू कस्तो छ?
भाउजू राम्रै छ है।
राम्री होइन, राम्री छ नि, कस्तो छ भनेको हालखबर?
खोइ सोध्नु पर्ने छ हौ, सोधौँ भन्छु खुसी आइहाल्छ, नबोल भन्छ। छैन,
प्याम्पर्स त अब किन्नै पऱ्यो नि बाउ भएर त।
किन्नु त पर्छ त अन्त, किन्नु त पर्छ। तैँले पनि किन्नुपर्छ नि एक दिन, मैले मात्र कहाँ किन्नुपर्छ, तैँले पनि नेपालमा दुधहरू किन्नुपर्छ नि।
मैले त गरेको छुइनँ नि त
गर्छस् नि त एक दिन, बुढो गर्ने त मर्दैन नि त तँ, तेरो पनि पालो आउँछ। अनि म क्या?
साथी। यो खास चाहिँ मैले आमालाई लगिदिँदै गरेको कि यता यता आमाको हड्डी दुख्दैछ भन्दै लगिदिएको खास चाहिँ मालिस गर्नु।
हजुर
यो चाहिँ स्प्रे हो, यो चाहिँ हड्डीतिर लाउने, सर्केको दुखेकोतिर लाउँदा हुन्छ।
हजुर हजुर
यो तिमीलाई काम लाग्छ जस्तो छ।
हजुर।
भाउजूले निकै ठटाउँछ कि के हो?
अपाए
त्यो लागेको लागेकोमा चाहिँ,
यो विशेष कारण पाङ्राको जोइन फुस्किएको छ नि त।
लागेको लागेकोमा चाहिँ त्यो दल ल साथी।
Thank you.
अब के गर्नु, बिहा गरिहाल्यो,
अब के गर्नु जिन्दगी?
हुँदा हुँदाको जिन्दगी तातो पिनाल खाएको जस्तै
अँ जान्ने मान्छे जान घर चुपचाप।
कुरकुरे पैसा आयो भन्दा पनि बिहा गर्नु हुँदैन नि हौ त्यसरी। ल साथी,
Control control. के प्याम्पर्स स्याम्पर्स माइन्ड खराब गरिदिने क्या, दिमाग भइजा पाला गरिदिने नि त। प्याम्पर्सले दिमाग भइजा पाला गरिदिने। पैसा कति गएको फेरि? फेरि नानीलाई थाङ्ना लगाइदिनु भएको छैन, नानीलाई झुम्रो लगाइदिनु भएको छैन। नानीले लाउने हो र मात्रै के
के चाहिँ हेरिरहेको तैँले चाहिँ?
खुसी केटीले त्यसलाई
ए बिर्सेँ, सिगरेट त सक्यो नि अघि उयोले
छैन भने त कोट्याउन नकटाउन अन्त आस पनि नदेखा न।
न छोकी रडपड भनेर नि।
तेरो पनि छन् त।
छैन नि मेरोमा त, अघि यसले खाइदियो। आठी मैले कहिले खाइदिएको चाहिँ? किनेर खान अन्त, कति मागेर खाइ नि बस्छस्।
ओए ओए किन ओए हेर्ने यहाँ, ओए ओए किन यस्तो? अब म यहाँ चढ्दै निकै लुप्राँदै चढेको जस्तो। ओए ओए किन यस्तो, ओए ओए किन यस्तो?
ओइ ओइ यहाँ
के
जिस्काइदिनु विवाह जिन्दगी कस्तो छ?
छेउमा आइपुग्नु कृष्ण।
ओ दाजु कस्तो छ विवाह जिन्दगी? राम्रो चल्दैछ? यसो हामीलाई पनि भन एक्सपिरियन्सहरू दाजु।
विवाहित जिन्दगी, विवाहित जिन्दगी एकछिन।
ए बस्न
कहाँ भएको के पनि गर्दिनँ। त्यताहरू फेरि भएको छ।
क्याम्पस है दाजु तपाईँको।
मैले जानी बुझी झारेको नि नानी।
विवेक जिन्दगी कस्तो छ भनेर हौ।
विवाहित जिन्दगी त कस्तो दामी।
दामी होला नि दार्जिलिङको त है।
विवाहित जिन्दगी स्कुटी निकाल्न मेरो विवाहित जिन्दगी,
दाजु बोल्नु।
मेरो विवाहित जिन्दगी,
चाबी खै यो स्कुटीको?
ला विवाहित जिन्दगी,
चाबी खै चाबी?
विवाहित जिन्दगी,
भाग्न बसी बस्नुहोस्।
विवाहित जिन्दगी, विवाहित जिन्दगी, विवाहित जिन्दगी, विवाहित जिन्दगी नि तेरो बाबुको विवाहित जिन्दगी। ए मेरो प्याम्पर्स ल्याइदिएन,